र सबजनाले चाहिँ प्रेज चाहिँ अब ऐश्वर्या, किनकि ऊ एकदमै राम्री छ नि त, उसलाई गर्दाखेरि लास्टमा भयो त सुस्मिता सेन कि सबजना पोजिटिभ ल प्रेग्नेन्ट नाच्दैछ भनेर, किनकि त्यो हामीले साँच्चीकै पनि एउटा भिडियोमा देखेको थियौँ कि, किनकि हामी डान्स धेरै गर्छौँ र डान्सलाई फलो गर्दाखेरि यसरी नै एउटा भिडियो बनाएको थियो। सो हामीले सोच्यौँ यो नयाँ चिज नेपालमा यदि भएको छैन भने हामी नै गरौँ न, त्यसको लागि माफी माग्छौँ हामी।
अहिलेसम्म बनेको सिनेमा मध्ये तपाईँलाई एकदम बेस्ट लागेको कुन हो?
मलाई प्रेम गीत 1, किनकि मलाई उहाँसँग जोडी सुहाउँछ जस्तो पनि लाग्छ, किनकि हामी दुईजनाको आर्यन फेस छ, सो हामी कति क्युट देखिन्छ मलाई आफैले आफैलाई भन्ने कि। म सिकाउने छु यदि म भएँ भने, राम्रो कोर्स दिन्छु उहाँलाई 2 महिनाको कम्प्लिट।
ओके, भनेपछि प्रदीपजीलाई तपाईँ 2 महिना चाहिँ डान्स।
कति कति घन्टा त्यो चाहिँ उहाँले भन्नुहुन्छ, म राम्रोसँग कोर्स चाहिँ दिन्छु ल।
हेलो नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म प्रभात र आज हामी वर्ल्ड ट्रेड सेन्टरमा छौँ, यहाँ जस्मिन फिटनेस सेन्टरमा। र आज केही खास भइरहेको छ, खास यस कारण पनि भइरहेको छौँ, हामी विगत 2 दिनदेखि बसिरहेका छौँ। आज तेस्रो दिन हो, तेस्रो दिन प्रेम गीत 3 को अडिसनको लास्ट डे हो र फिटनेस सेन्टरमा अगाडि हुनुहुन्छ एलिसा। तपाईँले मन पराउनु भएको, धेरैले म्युजिक भिडियोमा रुचाइरहनु भएको, असाध्यै राम्री राम्री के अरे भनौँ न डान्स पनि गर्नुहुन्छ, उहाँ अभिनय पनि गरिसक्नु, योभन्दा अगाडि ची मुसी ची पनि गरिसक्नु भएको छ है। एलिसा के छ हालखबर?
नमस्ते, मेरो एकदम ठिक छ, तपाईँको
ठिक छ। केही दिन अगाडि हामीले म्युजिक भिडियोमा सुटिङ गर्दा पनि भेट भएको थियो
कुन चाहिँमा होला?
टङ्कजीको, कस्तो रह्यो त्यो सुटिङ?
हो, राम्रो भयो, राम्रोसँग सक्यो, आउनुभएको थियो, हेर्नु नै भयो होला, राम्रै थियो, राम्रो भइरहेको थियो।
तपाईँको त त्यो back to back music video गरिरहँदा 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 फुर्सद चाहिँ कसरी निकाल्नुभयो अडिसनको लागि?
यस्तो हो, अब गर्न चाहिँ सधैँ हुन्छ नि मलाई एउटा मुभी नै गर्न मन हो, तर हुन्छ नि सुरुवातमा चाहिँ कहाँबाट सुरुवात गर्ने भन्दाखेरि चाहिँ मेरो अब फर्स्टमा डान्स भयो, त्यसपछि मुभीतिर गएँ, एउटा मुभी गरेँ जस्तै भन्नुभयो चिमुसिची, त्यसपछि चाहिँ ग्याप नै भयो किनकि मुभी त्यस्तो राम्रो भएन, सो भिडियोजहरूमा नै अब गइरहेको थियो। तपाईँको क्वेसन थियो कसरी टाइम मिलाउने, यो चाहिँ कस्तो हो भने जुन बेलामा हाम्रो अडिसनको लागि फर्महरू खुलेको थियो त्यो बेलामा मैले सोचेँ कि आशु सेन भनेको एउटा एकदमै राम्रो ब्यानर पनि हो नि त, सो यस्तो ब्यानरमा काम गर्न पाउनु भनेको चाहिँ मेरो लागि प्लस पोइन्ट हुनसक्छ र एकचोटि ट्राई चाहिँ मैले गर्नुपर्छ भनेर।
ओके, जे होस् व्यस्तता बावजुद पनि तपाईँ आउनुभएको छ होइन, आशा कतिको राख्नु भएको छ? आशा छ कि निराशा छ?
नै म त एकदमै हुन्छ नि म दिने हो र म मेरो बेस्ट दिन्छु भनेर आएको छु, किनकि यो चिज मैले अगाडि पनि गरिसकेको चिज हो एक्टिङ, र जतिजनाले पनि मेरो मुभी हेर्नुभएको थियो नि, हजुरहरूले गएर हेर्नुभयो कि भएन, तर मिडियाकर्मीहरूले जति पनि हेर्नुभएको थियो उहाँहरूले चाहिँ राम्रो फिडब्याक दिनुभएको थियो मलाई। सो मलाई लागिरहेछ कि म पनि हुन सक्छु कि भनेर।
तर यो मिडियाहरूमा चाहिँ नि फलाना फिक्स भइसकेको छ, फलाना चाहिँ हुनुपर्छ, त्यसै गरेर कमेन्ट्सहरूमा पनि फलाना चाहिँ हुनैपर्छ भन्ने कुरो आइरहँदाखेरि तपाईँले हेरिरहनु भयो होला योभन्दा अगाडिको 2-3 दिन अगाडिसम्मको, त्यो बेलामा चाहिँ माइन्डमा चाहिँ के परिरहेको थियो?
अलिकति डिमोटिभेट चाहिँ फिल हुँदो रहेछ कि, किनकि हामी जसको लागि काम गर्ने हो नि, मतलब हामी दर्शकहरूले मन पराइदिनुहुन्छ कि भनेर कति धेरै काम गर्छौँ, सायद धेरै काम गरेको मन पर्दैन भनेर अलिकति हुन्छ नि हप्तामा ल एउटा सुटिङ या फिर महिनामा दुईवटा म्याक्सिमममा त्यसरी पनि काम गरिरहेको हुन्छौँ। र यस्तो सोचेँ कि अहिलेसम्म पनि हुन्छ नि म दर्शकहरूको मनमा चाहिँ बस्न सकेको रहेन रहेछ भनेर एउटा हुन्छ नि डिमोटिभेट फिल भएको थियो। तर मैले सोचेँ ठिकै छ, जे हुन्छ हुन्छ। मेरो मम्मीले चाहिँ मलाई एउटा इक्जाम्पल दिनुभएको थियो कि मिस इन्डिया भएको थियो अरे त्यो टाइममा, र सुस्मिता सेन र ऐश्वर्याले चाहिँ एउटै टाइममा दिएको थियो अरे कि, र सबजनाले चाहिँ प्रेज चाहिँ अब ऐश्वर्या किनकि ऊ एकदमै राम्री छ नि त, उसलाई गर्दाखेरि लास्टमा भयो त सुस्मिता सेन। सो ट्यालेन्ट छ भने हुनेछु, रहेन रहेछ भने कुनै न कुनै दिन त हुने नै हो, सो यहाँबाटै सुरुवात गरौँ भनेर।
के कति पोजिटिभ थिङ्किङ लिएर आउनु भएको रहेछ। अल the best, हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you so much.
अलिकति अगाडि हाम्रो एलिसाको मैले गीत हेरेको थिएँ, मैले किन करके किन करके किन करके किन करके, असाध्यै राम्रो थियो होइन, धेरैलाई मन परेको थियो होला। तपाईँलाई त्यो गीत चाहिँ कस्तो लाग्यो आफ्नो?
मलाई त राम्रो लाग्यो, तपाईँलाई मन परेन?
मन पऱ्यो, मन परेर मैले त्यो भनेको।
मन पऱ्यो।
र सँगसँगै त्योभन्दा पछाडिको त्यो जुन तपाईँको गङ्गाजी अलिकति कन्ट्रोभर्सी पनि पऱ्यो।
त्यो यस्तो भयो, त्यो कन्सेप्ट बनाउँदाखेरि चाहिँ हामी कसैले पनि जो जो पनि थियौँ यो टिममा, कसैले पनि सोच्नै भ्याएनौँ कि यसमा नेगेटिभ चिज पनि यो छ है भनेर, कि सबजना पोजिटिभ ल प्रेग्नेन्ट नाच्दैछ भनेर। किनकि त्यो हामीले साँच्चीकै पनि एउटा भिडियोमा देखेको थियौँ कि, किनकि हामी डान्स धेरै गर्छौँ र डान्सलाई फलो गर्दाखेरि यसरी नै एउटा भिडियो बनाएको थियो। सो हामीले सोच्यौँ यो नयाँ चिज नेपालमा यदि भएको छैन भने हामी नै गरौँ न भनेर राम्रै सोचले बनाएको। यदि मन परेन भने सायद हाम्रै कमजोरी थियो कि उहाँहरूलाई मन नपर्ने बनाएँ, त्यसको लागि माफी माग्छौँ हामी।
अलिकति सेन्सिटिभ पनि थियो त्यो विषय, तर जे होस् तपाईँको राहुलसँग केमिस्ट्री अलिकति ज्यादा मिलिरहेको छ।
थियो त्यो, मानिदिइरहनु भएको छ सबैजनाले,
त्यो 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 कमेन्टहरू आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। मैले त्यही त भनेँ नि, हामीले काम गर्ने भनेकै दर्शकहरूको लागि हो। सो उहाँहरूले मन पराउनु भयो भनेपछि त खुसी नै लाग्छ।
सँगसँगै अब तपाईँको चिमुसी चीको तपाईँको जोडी सुनिलजी होइन, अनि राहुलजी, दुईजनासँगको एउटा गीत पनि थियो तपाईँको अलिकति अगाडि, ओइ तिम्रो छ कि छैन कोही।
हजुर। ओए
तर साँच्चीकै राहुल र सुनिललाई चुज गर्नु पऱ्यो भने तपाईँ कुन चुज गर्नु?
म किन यस्तो हुन्छ इमोसनल अट्याचमेन्ट, किनकि मेरो फर्स्ट काम नै हाम्रो राहुल सरसँग स्टार्ट भएको, सो कतै न कतै राहुल सर अलिकति अगाडि हुनुहुन्छ। उस्ता उस्तै हो तैपनि थोरै राहुल सर।
सुनिल सर यहाँ बिच किन
होइन, उसले बुझ्छ त्यो त, किन नबुझ्ने हो, किनकि मेरो फर्स्ट काम त उहाँसँग थियो नि त। सो त्यो चिज चाहिँ सधैँ दिलमा बस्नेछ भनेर हो।
ओके, तपाईँको फर्स्ट मुभी चिमुसी चीले राम्रो व्यापार गरेन है, त्यसलाई त्यो हटाउनलाई अलिक प्रेमगीत 3मा चाहिँ भयो भनेदेखि भरपुर कोसिस गर्नुहुनेछ तपाईँ।
हजुर। यो एउटा आर्टिस्टले मात्र पनि चल्दैन कि, धेरै चिज चाहिन्छ एउटा मुभी चल्नको लागि होइन। सो आशु सेन एउटा ब्यानर चाहिँ यस्तो ब्यानर हो जुनमा चाहिँ एउटा आर्टिस्ट हुन्छ नि आफूलाई मात्र ध्यान दिन पाउँछ कि, किनकि उहाँहरूले यति धेरै मेहनत गर्नुहुन्छ नि मुभीमा। हामीले त्यो अगाडिदेखि हेर्दै आएको छौँ चङ्खे पङ्खे, अनि यो हाम्रो प्रेम गीत, प्रेम गीत 2, यो सब हेर्दै आएको छौँ। सो यो त्यो चिजलाई हटाउनुको लागि चाहिँ होइन, तर पनि फिल्म हेर्न सायद एकजनाको लागि जानुहुन्छ भने फर्किँदाखेरि रिजल्ट चाहिँ सायद मैले गर्दाखेरि पनि राम्रो हुनेछ भन्ने चाहिँ एउटा हुन्छ नि, त्यो मलाई चाहिँ भित्र म भएँ भने, सेलेक्ट भएँ भने चाहिँ त्यो सोच हो।
ओके, तपाईँलाई अल the best. आशु सेनको 4वटा मुभीमध्ये तपाईँलाई अहिलेसम्म बनेको सिनेमामध्ये तपाईँलाई एकदम बेस्ट लागेको कुन हो?
मलाई प्रेम गीत 1। हजुर।
त्यसमा के पाटोले तपाईँलाई बढी छुयो त्यसमा?
त्यस्तो छुयो भन्नाले यो पार्टले ट्याक्कै यहाँ छुयो भन्ने त होइन, तर पनि ओभरअल मुभी राम्रो बनेको छ भनेर हो।
होइन, अरू मुभीभन्दा त्यसलाई कसरी अगाडि माथि राख्नुभयो त त्यसलाई?
किनकि दर्शकले माथि राखिदिइसक्नुभयो सबैजनाले, सो अटोमेटिकली हुन्छ नि यो पनि हामीले सोच्दाखेरि पनि यो मुभी चाहिँ माथि नै छ भनेर एकजनाले होइन, ग्रुपमा सबैजनाले भनिसकेपछि त्यो माथि जान्छ नि। सो त्यही भएर नि हो।
ओके, अलिकति चिप्लोमेटिक एन्सर आयो, डिप्लोमेटिक पनि चिप्लोमेटिक आयो होइन।
डिप्लोमेटिक हो।
र सँगसँगै प्रदीपजीसँग तपाईँको भेटघाट भएको छ कि छैन
भएको छैन,
अहिलेसम्म? देखादेख पनि
भएको छैन।
के मेसेज छ प्रदीपसँग?
प्रदीपजीलाई के म्यासेज छ भन्दाखेरि, यदि के म्यासेज छ मेरो, म ला मैले म्यासेजै बनाइनँ त। यदि सेलेक्ट भयो भने चाहिँ मिलेर राम्रो काम गर्नेछौँ भन्ने, किनकि मलाई उहाँसँग जोडी सुहाउँछ जस्तो पनि लाग्छ, किनकि हामी दुईजनाको आर्यन फेस छ। सो हामी कति क्युट देखिन्छ मलाई, आफैले आफैलाई भन्ने कि
प्रदीपजीको के पाटो मनपर्छ तपाईँलाई
क्युटनेस।
उहाँको अभिनयको?
अभिनय राम्रो लाग्छ। हामी यस्तो हो, उहाँले यति धेरै मुभी गरिसक्नुभयो, यो हामीले जज गर्ने कुरा होइन, मैले चाहिँ जज गर्दिनँ यो चिजलाई। सबैले राम्रो भन्नुभएको छ, त्यही भएर उहाँ अहिलेको एकदमै डिमान्डेड एक्टर हुनुहुन्छ। सो अभिनय राम्रै भएर हो, त्यही नै भन्छु।
ओके, सँगसँगै प्रदीपलाई अलिकति कमेन्टहरू आउने भने डान्सको कमेन्ट आइरहेको हुन्छ, तपाईँ डान्सको पनि
म सिकाउने छु यदि म भएँ भने, राम्रो कोर्स दिन्छु उहाँलाई 2 महिनाको कम्प्लिट।
ओके, भनेपछि प्रदीपजीलाई तपाईँ 2 महिना चाहिँ डान्स।
कति कति घन्टा त्यो चाहिँ उहाँले भन्नुहुन्छ, म राम्रोसँग कोर्स चाहिँ दिन्छु ल,
ओके प्रदीपजी, नभए तपाईँ यहाँ फिटनेस सेन्टरमा आइरहनुहुन्छ होइन जस्मिनमा, नत्र भनेदेखि तपाईँलाई एलिसाले पनि डान्सको लागि सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नेछु म। अनि एक्टिङको लागि उहाँले गर्नुहुन्छ यदि भयो भने। आफैले आफैलाई हुन्छ नि, यो पुरै पनि सक्यो कि म प्रेम गीतको गीत बनिसक्यो भनेर, के हो यस्तो।
यो एकदमै राम्रो हो, पोजिटिभ थिङ्किङ राख्नु एकदम राम्रो हुन्छ। अल the best, तपाईँलाई शुभकामना छ। तयारी पनि भरपुर भइरह होला, दिमाग पनि अडिसनमा गइरह होला। मैले तपाईँको केही इम्पोर्टेन्ट समय लिएँ, thank you so much. केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
अलिअलि चाहिँ सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको नराम्रो कमेन्टले चाहिँ डिमोटिभेट भइन्छ। ठिकै छ, त्यही हो, सपोर्ट गरिदिनु होला।
यति राम्री मान्छेलाई नेगेटिभ कमेन्ट गर्ने त पाप लाग्छ
नेगेटिभ त गर्नु भएको छैन, त्यही हो कि अझै आश गरेको कि मलाई पनि राम्रो कमेन्ट गरिदिनु होला भनेर।
होइन? तर तपाईँ उहाँको म्युजिक भिडियोबाट धेरै फ्यानहरू भइसकेको छ, धेरै माया गर्नुहुन्छ। अल the best, तपाईँलाई शुभकामना, अझै अगाडि होस् र यदि सेलेक्ट हुनु भएन भने पनि केही छैन।
केही छैन, आउने त म एक दिन यो इन्डस्ट्रीमा हुने फिल्ममा, सो ढिलो चाँडो त्यो होला, आउन त एक दिन पक्कै पनि आउँछु।
Thank you so much.
Thank you so much.
आज हामी प्रेमगीत 3 को अडिसनको तेस्रो दिन यानि कि लास्ट डेमा छौँ र लास्ट डेको आज यानासँग कुराकानी गर्दैछौँ। यानाले भर्खर अडिसन सकेर आउनुभएको छ। याना, अडिसन कस्तो भयो?
ओभरअलमा एकदम राम्रो भयो। मैले मेरो बेस्ट दिएँ। हजुर,
त्यो भित्र जाँदाखेरि कस्तो हुँदो रहेछ त्यो एक्सपिरियन्स सुनाउनु न, त्यहाँभित्र जाँदाखेरिको गर्दाखेरिको त्यो फिल कस्तो लाग्यो आफूलाई? गीत नै पाउनुभयो अथवा याना नै पाइरहनु भएको थियो?
मैले बाहिर चाहिँ नर्भस भइरहेको थिएन, एकदमै डर लागिरहेको थियो, तर भित्र एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो, त्यसैले मैले आफूमा गीतै पाएँ, गीतै क्यारेक्टर लिएर गएँ मैले। हजुर,
तपाईँलाई अप्ठ्यारो पाटो चाहिँ के लाग्यो? डान्सिङको पाटो राम्रो अप्ठ्यारो लाग्यो कि ड्रामाको पाटो अप्ठ्यारो लाग्यो कि अथवा अरू कुनै पाटो अप्ठ्यारो लाग्यो?
मलाई गाह्रो लागेको पार्ट चाहिँ इन्टरभ्यू होला होइन, इन्टरभ्यूमा अलिक ट्याक्लिङ क्वेसनहरू थियो, अरू त ओभरअल राम्रै भयो।
भनेपछि एकदमै बाङ्गो बाङ्गो क्वेसनहरू सोधियो,
हजुर हजुर, एकदम अनएक्सपेक्टेड।
त्यसलाई कसरी ट्याकल गर्नुपर्ने रहेछ?
ट्याकल गर्न गाह्रो थियो, तर I tried, मैले गरेँ, मैले भने एन्सर पनि होइन, ठिकै भयो।
किनभने यो मिडिया फिल्ड, यो ग्ल्यामर फिल्डमा चाहिँ तपाईँको अनेक गसिपहरू आउँछ, अनेक रुमरहरू आउँछ, तपाईँले त्यसलाई ट्याकल गर्नको लागि पनि प्रिपेयर हुनुपर्छ नि।
हजुर हजुर, मैले प्रिपेरेसन पनि गरेको थिएँ होइन, तर यो चाहिँ टोटली लाइक अनएक्सपेक्टेडै भयो क्या, अनि जे आयो मैले त्यही भन्थेँ।
यानाको खासमा ब्याकग्राउन्ड के हो अलिकति बुझ्न चाहनुहुन्छ? तपाईँ प्रेम गीत 3 को लागि अडिसनमा आउनु भएको छ, प्रदीप खड्काको लागि तपाईँ त्यसको लागि तपाईँ लड्दै हुनुहुन्छ होइन? तपाईँको ब्याकग्राउन्ड अलिकति बताइदिनु न के हो खासमा उहाँहरूलाई चाहिँ।
मैले अहिले स्टडी नै छु होइन, स्टडीमै फोकस थिएँ, अनि मैले मोडलिङ गरेको छु अलिअलि स्टोरहरूको लागि, त्यति नै हो।
पढाइ कहाँ पढाउनु भयो?
अहिले +2
+2 कुनमा पढ्दै, कुन सब्जेक्ट लिएर पढ्दै?
कमर्स बिजनेस।
कमर्सको विद्यार्थी पढ्दै हुनुहुन्छ होइन? अनि एक्टिङमा चाहिँ के तपाईँको त्यो रुचि नै हो कि अथवा के यसो आइहाले चाहिँ गरिहालौँ न भनेर हो?
होइन होइन, यो मेरो रुचि नै हो। स्कुल लाइफदेखि नै मलाई एक्टिङमा धेरै इन्ट्रेस्ट थियो होइन, पहिल्यैदेखि मुभी पनि फलो गर्दै आएको हो, अनि यो मेरो एकदम भित्रको इन्ट्रेस्टै भएर हो। मैले क्लासेसहरू पनि लिने गरेको थिएँ, तर यो अपर्च्युनिटी सुनेपछि चाहिँ छोड्न मन लागेन, त्यसैले I grab the opportunity.
भनेपछि तपाईँले मुभी फलो गर्नुहुन्छ, कति कति फलो गर्नुभएको छ? कुन कुन मुभीहरू हेर्नु भएको छ अहिलेसम्म? प्रदीप खड्काको कुन कुन फिल्म हेर्नुभयो तपाईँले?
मैले अनमोल केसीको पनि सबै हेरेको छु, प्रदीप खड्का प्रायः जेरीदेखि चाहिँ मैले प्रायः सबै मुभी हेरेको छु,
भनेपछि तपाईँ अलिकति अनमोल खड्काको, के सरी अनमोल केसीको बढी ज्यादा सिनेमा हेर्नुहुन्छ कि प्रदीप खड्काको?
सबैको हेर्छु म होइन, राम्रो मुभी छुटाउनु हुँदैन। म साम्राज्ञी, प्रदीप, अनमोल सबैको हेरेको छु।
त्यसो भए तपाईँलाई बढी मनपर्ने चाहिँ को, प्रदीप खड्का या अथवा अनमोल केसी?
सबैजना राम्रो हुनुहुन्छ होइन, तर मेरो इन्सपिरेसन चाहिँ प्रदीप खड्का हो।
उहाँको फर्स्ट मुभी हेर्नु भएको छ?
स्केप हजुर, त्यो चाहिँ हेर्न पाइनँ होइन, प्रेमिक वानदेखि चाहिँ सबै हेरेको छु।
उहाँको खासमा के पाटो मनपर्छ तपाईँलाई?
उहाँको मलाई अन स्क्रिन भन्दा अझ अफ स्क्रिन हुन्छ रियल लाइफमा अझ राम्रो लाग्नुभयो होइन। उहाँ यति हम्बल हुनुहुँदो रहेछ, फ्यानहरूसँग पनि त्यति मायाले हुन्छ नि, लाइभ देख्दा पनि उहाँ एकदमै हम्बल हुनुहुन्छ क्या, अनि डेडिकेटेड उत्तिकै हुनुहुन्छ, त्यही भएर हो।
तपाईँले भेट्नु पनि भएको छ उहाँलाई?
हजुर, त्यही लभ स्टेसन मुभी हेर्दाखेरि लास्टमा आउनुभएको थियो ज्येष्ठजी र प्रदीपजी, अनि त्यति बेलै भेट भएको थियो।
त्यो बेलामा के कुरा भएको थियो तपाईँको?
कुरा त भएन होइन, सबैजना फोटो खिचिरहनु भएको थियो, म चाहिँ साइडमा हेरेर बसिरहेको थिएँ प्रदीपजीलाई होइन, अनि उहाँले त्यो क्राउड ह्यान्डल गरेको त्यति मायाले हुन्छ नि, त्यस्तो त्यो देख्दा एकदम इन्सपायर भयो क्या। अनि पछि चाहिँ ठ्याक्कै जान लाग्ने बेला त्यति बेला चाहिँ मैले फोटो खिच्न मौका पाएँ एउटा, त्यही हो।
के मेसेज छ प्रदीपलाई?
प्रदीपलाई I love you होइन, हजुरबाट पनि इन्सपिरेसन हो म होइन, हजुरको जस्तै काम गर्न मन छ, हजुर जस्तो नै स्ट्रगलर हो। उहाँमा चाहिँ म देख्छु क्या, मलाई उहाँ पनि अडिसन दिएरै आउनु भएको होइन, अनि त्यही हो।
Okay, thank you so much.
Thank you.